100 दिनसम्म चुपचाप रहनु भएको प्रधानमन्त्री बालेन शाह अहिले बोल्न थाल्नु भएको छ। अहिले प्रधानमन्त्री बालेन शाह अहिले सक्रिय रूपमा लाग्नु भएको छ र रासपाको सरकार बनेको 100 दिन उहाँले केही बोल्नु भएन र 100 दिनमा उहाँ चुपचाप पनि रहनुभयो र 100 दिन बिते पछाडि अहिले प्रधानमन्त्री बालेन शाह बोल्न थाल्नु भएको छ र प्रधानमन्त्री बालेन शाह अहिले सक्रिय रूपमा जनता र देशको हित र जनताको समस्या सुन्नुमा अहिले अग्रसर रहनु भएको छ र बालेन शाह 100 दिनसम्म उहाँ चुपचाप रहनु भएको थियो, तर अहिले बालेन शाह चुपचाप रहनु भएन, उहाँले बोल्न थाल्नु भएको छ र अहिले एक्सनमा उत्रिन थाल्नु भएको छ र देशको समस्या, जनताको समस्या सुन्नुको निम्ति उहाँ अघि बढिसक्नु भएको छ र विभिन्न समस्यामा परेका जनताहरूलाई बोलाएर उहाँले प्रधानमन्त्री कार्यालयमा छलफल गर्नु भएको छ र यता राष्ट्रिय ब्याङ्कका गभर्नरहरूसँग पनि विभिन्न कुराहरूमा उहाँ आफैले छलफल र सक्रियता देखाउनु भएको छ। अहिले बालेन सरकार अथवा प्रधानमन्त्री बालेन शाहले सक्रिय रूपमा सार्वजनिक स्थानमा र सबै पक्षको समस्याहरू र देशको समस्या, जनताको समस्या सुन्न र समाधान गर्न र जनताको के कस्तो अवस्था छ भनेर उहाँले बुझ्न सुरु गर्नुभएको छ र मिटर ब्याजी पीडितहरूसँग पनि आज प्रधानमन्त्री कार्यालयमा उहाँले छलफल गर्नुभएको छ र छलफलमा मिटर ब्याजीहरू खुसी भएका छन् र मिटर ब्याजीहरूले अब प्रधानमन्त्री बालेन शाहले हामीलाई न्याय दिलाउँछन् भन्ने कुराहरूमा आशा व्यक्त गरेका छन् र अहिले मिटर ब्याजीहरू निकै खुसी भएका छन्। यस अगाडिको सरकारले खालि अल्झाउने र खालि अल्मल्याउने काम गर्यो, तर प्रधानमन्त्री बालेन शाहले भने मिटर ब्याजीको जुन समस्या छ जरैदेखि उखेलेर फाल्ने किसिमले उहाँले योजना र उहाँले त्यो विषयमा छलफल गर्नुभयो। त्यसकारण मिटर ब्याजीहरू पनि खुसी छन् र यता राष्ट्रिय ब्याङ्कका गभर्नरसँग पनि उहाँ भेटघाट गरेर लगानीकर्ताहरू र जुन अहिलेको सेयर बजारीहरूमा गडबड भइरहेको छ त्यो विषयमा पनि छलफल गर्नुभएको छ र लगानीकर्ताहरू पनि बालेन शाहले चासो देखाए पछाडि अहिले लगानीकर्ताहरू पनि निकै उत्साहित बनेका छन् र नेपालका सबै सेयर लगानीकर्ताहरू र सेयर बजारहरू र नेप्से सूचकका सबै कुराहरू अब बढ्ने जस्तो देखिएको छ। प्रधानमन्त्री बालेन शाह अहिले सुकुम्बासी लगायत देशका समस्याहरू के कस्ता छन् भनेर अहिले खुलेआम तरिकाले आफै स्थलगत निरीक्षण गर्दै एक्सनमा अहिले उत्रिनु भएको छ र सबै देशको समस्याहरू, जनताको समस्याहरूलाई समाधान र निराकरण गर्न र नेपाली जनतालाई सुखी नेपाली जनता बनाउनुको निम्ति बालेन सरकार अहिले एक्सनमा उत्रेका हुन् र प्रधानमन्त्री बालेन शाह स्वयं आफै पनि गृहमन्त्रीको लयमा अहिले सार्वजनिक स्थान र गाउँठाउँ र जिल्लाहरूमा पनि उहाँ जाने कार्यक्रम र उहाँ सोचमा उहाँ हुनुहुन्छ जस्तो देखिएको छ। किनभने बालेन शाह 100 दिनसम्म चुपचाप बसेका थिए, तर अब चुपचाप नबस्ने, देश र जनताको हितमा काम गर्ने, बोल्नेहरू बोल्दै गर्छन् तर म काम गरेर देखाउँछु र देशलाई परिवर्तन गरेर नेपाली जनतामा सुख र हाँसो ल्याउँछु भनेर अहिले बालेन सरकारको अठोट र बालेन सरकारको त्यो निर्णय र एक्सनले देखा परेको छ। र बालेन सरकार जबसम्म देश समृद्धि हुँदैन, नेपाली जनता सुखी हुँदैन, तबसम्म बालेन सरकार चुप लागेर नबस्ने भनेर उहाँको त्यो कार्यहरूले सङ्केत देखाएको छ।